नमस्कार हजुर, हजुरको शुभ नाम के होला?
मेरो नाम जङवीर लामा र गाडीको ओनर विष्णुमाया लामा, मेरो श्रीमती।
हजुरहरू आज यहाँ सेवक पुलिस स्टेसनमा हुनुहुन्छ र के उद्देश्यले हजुर यहाँ सेवक पुलिस स्टेसनमा आउनु भएको थियो, अलिकति यसको जानकारी दिनु सक्नुहुन्छ?
जुन चाहिँ 23 अगस्तको दिन यो कुन चाहिँ 10 माइल कुन ठाउँ भन्ने ठाउँबाट एउटा नानी हरायो अरे।
हजुर।
र त्यो नानी हराएको आएर एलिगेसन चाहिँ मेरो गाडीको फोटो खिचेर मेरो गाडीको फोटो भाइरल गरेको छ।
कसले हालेको छ यो चाहिँ?
यो चाहिँ श्याम बस्नेत भन्ने एउटा कालीझोडाको एउटा व्यक्तिले हालेको अरे।
श्याम बस्नेत भन्ने व्यक्तिले चाहिँ तपाईँको गाडी
मेरो गाडी चाहिँ अब
फुटेज हालेको छ गाडी नम्बरसँग।
गाडी नम्बर छ।
तपाईँ यो विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
यो विषयमा चाहिँ यो सरासर गलत हो, किनकि उहाँले टाइम लेखेको छ 5:23, 5 बजे। अब 1:40 1:35मा त हामी त्यहाँनिर के भन्छ कालीझोडा पुगेको थियौँ। जस्तै अब मेरो आमा खस्यो,
तपाईँ कहाँबाट आउनु भएको थियो कालीझोडा?
डुवर्सबाट चाहिँ आमा खसेको थियो। अब आमा खसेको थियो, आमाको घेवा सेवा गरेर चाहिँ हामी घर फर्केको।
घेवा मतलब क्रियाक्रम आमाको सबै अन्त्येष्टि क्रियाकलाप सकेर चाहिँ तपाईँ फर्केको।
क्रियाकर्म, अन्त्येष्टिक्रिया। फर्केको।
कहाँको लागि फर्किनु भएको थियो तपाईँ?
अब कालचिनीबाट चाहिँ अब हाँसीमारा, वीरपाडा, ओद्लाबारी,
कहाँ जानुको लागि? होइन, ठिक छ, सर्टकटमा जानुहोस् तपाईँ। कि मतलब कालचिनी डुवर्सबाट चाहिँ कहाँ जानुको लागि फर्किनु भएको थियो?
सिक्किम, सुम्बुक, सोमबारे वार्ड, सिक्किम, दक्षिण सिक्किम, नाम्ची डिस्ट्रिक्ट, त्यहाँ हामी बस्छौँ, त्यहाँ फर्केको।
ए, त्यहाँ तपाईँको आफ्नो निजी आस्थान, वासस्थान छ?
त्यहाँ मेरो वासस्थान।
हजुर।
अन्त हामी आउँदा आउँदाखेरि चाहिँ सिधै जहाँ अब कालीझोडा पुग्यौँ। कालीझोडा पुग्दाखेरि चाहिँ त्यो एउटा अब उताबाट जुन चाहिँ गाडी आउने डाउन गाडी आउँदै थियो, त्यो गाडीले सोध्यो। जस्तै अब लाटपन्जर जाने एउटा रोड छ नि, लाटपन्जर जाने रोड छ, त्यो एउटा ग्रेप क्याम्प छ, त्यहाँनिर पुगेर चाहिँ डाउन गाडी आउनेलाई सोद्धा चाहिँ बाटो बन्द छ भन्दा चाहिँ तुरन्त फर्केर चाहिँ हामी चाहिँ कालीझोडा ड्याम पारिपट्टिबाट उकालो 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 त्यो समटार, सोरोक समटार भन्ने, त्यो देउराली भन्ने, कुनी के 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 भन्ने हुँदै हुँदै सिङजी खानी कुनी के के भन्ने ठाउँबाट जाँदा जाँदा जाँदै 6 बजे चाहिँ म कालिम्पोङ लालबजार सिके चोकमा निस्केको।
तपाईँहरू चाहिँ मतलब कालीझोडामा यो 29 माइलको बाटो बन्द छ भन्ने खबर पाउँदाखेरि चाहिँ तपाईँहरू फेरि आफ्नो अर्को बाटो खोजेर चाहिँ यो सुरुक समथर सिङजी कालिम्पोङ भएर चाहिँ तपाईँ सिक्किम पस्ने तपाईँहरूको एउटा योजना थियो र त्यो योजनालाई तपाईँहरूले फलो गर्नुभयो।
र अनि त्यो भिडियो क्यामेरामा चाहिँ म तुरन्तै गएँ, तुरन्तै फर्केको देखाएर चाहिँ मेरो यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो भाइरल गरिदिएको हो। म चाहिँ अब त्यहाँबाट बाटो बन्द छ भनेर चाहिँ फर्केर चाहिँ म कालीझोडा ड्याम क्रस गरेर चाहिँ उता कालिम्पोङ उता उताबाट चाहिँ घर गएको।
अन्त यो तपाईँको कति बजेको थियो होला तपाईँ कालीझोडाबाट फर्केर सुरुक समथरको बाटो अप्नाउने भन्दा पहिला चाहिँ?
कालीझोडा ड्याम क्रस गर्दा 1:45। अब मैले त घडी हेरेन, मेरो साथीले कति बज्यो भन्दाखेरि 1:45 भनेर भन्यो। म आफ्नो सुरमा गाडी चलाउँछ, बाटो हेरेको छु, 1:45 बजेको थियो सायद।
साथीले? तर कालीझोडाको टिभी फुटेजको आधारमा चाहिँ तपाईँमाथि शङ्का गर्यो या अथवा तपाईँलाई आरोपी बनाएर चाहिँ कसले तपाईँको यो सामाजिक सञ्जालमा भाइरल गरेको?
यो श्याम बस्नेत भन्ने व्यक्तिको नाम रहेछ हौ।
श्याम बस्नेत।
सायद अब कालीझोडाकै होला जस्तो लाग्यो।
जहाँसम्म यो आरोपै जस्तो लागेको छ हामीलाई, किन
यो गलत एलिगेसन लागेको छ हामीलाई।
किनभने 10 माइलको जुन घटना अहिले सामाजिक सञ्जालमा पुरा मिडियम सोसियल मिडियाको माध्यमबाट चाहिँ त्यो नानी हराएको चाहिँ 5:30 र 6 बजेको बिचमा हो। त्यो हिसाबले चाहिँ तपाईँहरूको टाइमको अलिकति मेल खाएन। र सेवक थानामा तपाईँहरू आउनुभएको मुख्य उद्देश्य चाहिँ के थियो? यहाँ पुलिस प्रभारीहरूसँग के तपाईँहरूको केही यो सरसल्लाह या कोही कम्प्लेन या कोही केही आफ्नो विचार राख्ने केही योजना थियो?
यो गलत एलिगेसन आइलाग्यो, यहाँनिर आइलाग्यो एकदम बिना पत्तामा। यो अन्याय भयो हामीसँग। एउटा सोझो मान्छे हामी, लाटो सोझो मान्छे भनेर चाहिँ मैले एउटा एकदम डिटेल्समा मैले एउटा एप्लिकेसन उहाँलाई बुझाएको छु आज।
बडा बाबुलाई?
बडा बाबुलाई यहाँ सुबुक थानामा। अहिले अब सुबुक थानामा हामी छौँ।
अच्छा, तपाईँको यो अहिले यो जुन सामाजिक सञ्जालमा तपाईँको गाडीको नम्बर भाइरल भइरहेको छ, यस कारणले तपाईँलाई के असुविधा फिल हुँदैछ?
उहाँहरूको अलिक डिस्टर्ब अब पुरा भाइरल भइसकेको छ, वान्टेड भइसकेको छ, हिँड्नु मलाई साह्रो परिरहेछ।
डर लाग्दैछ तपाईँलाई, डर लाग्दैछ, काहीँ न काहीँ केही पनि हुनसक्छ, किनभने अहिले आम नागरिक तनाव भइसकेको छ, आक्रोशमा आइसकेको छ।
हुनसक्छ,
त्यो विषयमा तपाईँलाई एउटा डर पस्यो।
भोलि मलाई जेल पनि हुनसक्छ।
अच्छा।
हो, अनि यसले गर्दा त म चाहिँ एकदम बेकसुर हो हामी। अनि मान्छेले पत्याउनु पर्यो नि त, हामी क्राइम गरेको, किडन्याप गर्ने मान्छे हो क्या हो, मान्छेले पत्याउनु पर्यो नि त।
र तपाईँको भनाइको हिसाबले चाहिँ श्याम बस्नेतले चाहिँ यसरी कानुनलाई आफै हातमा नलिएर यो फुटेजहरू लिएर थानाको प्रभारीसँग सम्पर्क गरेको भए चाहिँ
सम्पर्क गर्नुपर्छ, खोजी तलास गरेर भेरिफाई गर्नुपर्छ, अनि हाल्ने हो नि त। जसको पाए त्यसको गाडी खिचेर हाल्नु भएन नि त। यसरी हामीले दुःख पाएन।
अच्छा, यो विषयमा तपाईँ
हाम्रो ज्यानको खतरा हुँदैन?
श्याम बस्नेतज्यूलाई चाहिँ तपाईँ आफ्नो यो समाज यसको मिडियाको
यसलाई चाहिँ यो विषयले चाहिँ उहाँले चाहिँ सुधार दियोस्।
अच्छा, तपाईँले सुधार चाहनुहुन्छ।
उहाँको टाइम पनि सही टाइम निकाल्नुहोस् होइन, राम्रोसँगले यो चाहिँ सुधार्नुपर्छ उहाँले। मिडिया मार्फत यसले यो गलत रहेछ, मैले अब उहाँले माफ माग्नुपर्छ।
Okay.
मेरो ज्यानको खतरा भयो, हामी निर्दोष मान्छे हो। मसँग भेट्ने कोसिस पनि गर्नुहोस् एकताल।
हुन्छ, ठिक छ, हामी जति सक्दो तपाईँहरूको
उहाँले माफ माग्नुपर्छ, उहाँले यसलाई सुधार्नुपर्छ यो कुरालाई।
हुन्छ, ओके, thank you.